म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामी अहिलेकै समसामयिक राजनीतिका विषयमा छलफल गर्न गइरहेका छौँ। देशमा जनताले अपेक्षा परिवर्तनको गरेका छन्। राजनीतिक परिवर्तन निरन्तर भइ पनि रहेको छ, तर जनताको अनुहारमा परिवर्तन आएको महसुस भएको छैन। नेताहरू परिवर्तन हुने, ब्युरोक्रेसीमा त्यो अनुसारको कार्यशैलीमा परिवर्तन नहुने, नेताहरू पनि नेतृत्व परिवर्तन नहुने, केवल नेता सधैँभरि पदमा बसिरहने, जब हिँड्न सक्ने हुँदासम्म अध्यक्ष पद पनि नछोड्ने, कमसेकम दुई कार्यकाल गरिसकेपछि अब हस्तान्तरण गरौँ भन्ने मानसिकता न जिल्लामा सांसद हुँदा छ न नेतृत्वमा छ, जसले गर्दा जनताले पनि त्यो परिवर्तनको अनुभूति गर्न सकेनन्। एउटै व्यक्ति पटक पटक पदमा हुन्छ, कति ट्रायल गर्ने, मुलुकका लागि मान्छेले ट्रायल गर्ने थलो मुलुक बनो, मुलुकलाई परिवर्तन गर्ने, जनताको अपेक्षा अनुसार काम गर्ने त्यो सोच र विकास पटक्कै भएन, जसले गर्दा जनतामा एक खालको निराशा बढ्दै गयो। त्यो निराशाको विस्फोट पछिल्लो समय जेएनजी आन्दोलन, युवा पुस्ताको प्रदर्शन, युवाको पुस्ताको प्रदर्शन त्यसै भएको होइन, अति भएपछि भएको हो। र त्यति मात्रै होइन, आम नागरिकहरू, professor, lawyer, businessman, engineer, doctor, पत्रकार, सबै क्षेत्रका नागरिकहरू आक्रोशित भएका थिए। यिनले गरेनन्। राजनीतिक परिवर्तनका लागि जति केन्द्रित भए, पदमा पुगेपछि उनीहरू अर्कैतिर लागे, अर्थात् स्वार्थमा केन्द्रित भए, जसले विद्रोह निम्त्यायो। विद्रोहको प्रतिस्वरूप सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको छ। काङ्ग्रेस एमाले सहितको केपी ओलीको नेतृत्वको सरकार ढल्यो, सत्ताच्युत भयो, भाग्नुपर्ने अवस्था भयो। त्यसपछि अब केही परिवर्तन हुन्छ कि, जनताले सोचे अनुसार हुन्छ कि भन्ने मान्छेमा पर्न पनि थालेको छ। तर त्यस पछाडि जे जस्ता कामहरू हुनुपर्ने हो त्यो अनुसार भयो त, सङ्केत छ त? किनकि आम नागरिकको माग भनेको कुशासनको अन्त्य, चरम भ्रष्टाचारको अन्त्य, लुटतन्त्रको अन्त्य, सुशासन कायम गर्ने, शिक्षा स्वास्थ्य जस्ता विषयमा सरकारको ध्यान जानुपर्छ भन्ने आम नागरिकको माग हो। त्यो मागमा परिवर्तन पछिको सरकार केन्द्रित हुने हो कि होइन, शङ्का छ। शङ्काको लाभ लिन सकिन्छ, तर भर्खरै मूल्याङ्कन गर्ने बेला त भएको छैन। तर त्यो सरकारले त्यो अनुसार काम गरेन भने फेरि विद्रोह हुन्छ र विद्रोहको स्वर उम्लियो भने फेरि त्यो उम्लेको पानीले को कोलाई असर गर्छ, त्यो सम्बन्धित क्षेत्रका सम्बन्धित पदमा बस्ने मान्छेले बुझ्ने कुरा हो। यिनै विषयमा केन्द्रित भएर हामी आज छलफल गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ राजनीति शास्त्री समाजका अध्यक्ष प्रोफेसर बिजयसिलवाल। स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ,
के छ त हालचाल?
एकदम राम्रो छ। अब मुलुक एक किसिमले चाहिँ मतलब अप्ठ्यारो स्थितिमा हुँदाहुँदै पनि तर आशा छ राम्रो हुनेछ भन्ने विश्वास छ मलाई चाहिँ। त्यसैले ठिक छु भन्छु म आफूलाई।
अनि झन्डै दुई तिहाईको सरकार ढल्यो, त्यसपछि अन्तरिम सरकार बनेको छ। अब यो सरकार बनिसकेपछिको जुन सङ्केतहरू जे जस्तो देखिन पर्ने हो, खास गरी मूल केन्द्र मान्छेको के थियो भने भ्रष्टाचारको अन्त्य, कुशासनको अन्त्य, सुशासन, शिक्षा स्वास्थ्य जस्तो क्षेत्रलाई जुन व्यापारीकरण गरिएको छ त्यसको अन्त्य। पहिलो नम्बरमा त शिक्षा स्वास्थ्य, तपाईँ शिक्षा क्षेत्रको विज्ञ। अब यो सरकारले भ्रष्टहरूलाई तहलाउने गरी पहिलो नम्बरमा निर्णय गर्नुपर्ने अहिलेसम्म पनि गरेको छैन। माग त जेएनजीको त्यो थियो एक नम्बर। के त्यो तर्फ यो सरकार जान्छ?
म भनौँ?
हजुर,
अच्छा, धन्यवाद। सबैभन्दा पहिले टङ्कजी, तपाईँ र जनता टेलिभिजन परिवारलाई चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु, मलाई समय दिनुभयो आफ्ना केही कुराहरू राख्नलाई। सर्वप्रथम भाद्र 23 गते एमालेको केपी नेतृत्वको सरकार र गठबन्धनमा सहभागी नेपाली काङ्ग्रेसको सरकार, गठबन्धनको सरकारले 23 गते जुन नरसंहार गर्यो त्यसमा शहादत पाउने र त्यसपछि 24 गते पनि पाउने सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली छ। विभिन्न अहिले घाइते अवस्थामा हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै म के अनुरोध गर्न चाहन्छु भनेदेखि, यो तपाईँले गर्नुभएको छ कि छैन मलाई अनुभव छैन, तर मैले गरेको अनुभव कस्तो छ भने पोखरा, नगरकोट लगायत विभिन्न नेपालको अरू ठाउँहरूमा त्यो सनराइज सूर्योदयको बेलामा नि, त्यो बेलामा तपाईँ जानुभयो भने कालो पहाड देखिन्छ, अँध्यारो देखिन्छ। तर बिस्तारै जब सूर्यको किरणहरू आउन थाल्छ नि, अनि त्यहाँबाट वातावरण अलिअलि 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 परिवर्तन हुँदै जान्छ, अलिअलि रक्तामै हुँदै जान्छ, अनि त्यसपछि बिस्तारै सूर्योदय भएपछि एक किसिमको स्थिति हुन्छ। अहिलेको स्थिति कस्तो छ भनेदेखि हेर्दाखेरि पहाड जस्तो कालो कालो सूर्योदय हुँदैन कि भन्ने खालको जस्तो छ, तर त्यो होइन। सूर्योदय निश्चित हुन्छ, हुनै पर्छ र हुन्छ, यो प्राकृतिक नियम हो। कुनै पनि अन्याय अत्याचारको विरुद्ध स्वरूप फरक होला। राणाहरूले काठा बाहुन भने कि काठा केटाहरू भने त्यो 7 सालकोतिर उतातिरको कुरो होला, घमण्डले दम्बले देखेनन् होला, तर त्यो परिवर्तन भयो। त्यही क्रमको कुरोहरूमा हरेक तानाशाहहरूलाई के लाग्छ भनेदेखि अब उही नै मात्र एउटा विकल्प हो। मानव जातिको इतिहास खास गरी राजनैतिक हेर्ने हो भनेदेखि मै नै राज्य हुँ, मै नै राजा हुँ, मै नै सबै थोक हुँ भन्नेहरू पनि फ्रान्सको होस् कि कहाँको होस् राजाहरू काटिए। नेपालमा पनि ठिक, म व्यक्तिको नाम त लिन्न, तर किनभनेदेखि त्यो प्रवृत्ति, केपी ओली प्रवृत्ति भन्नुहोस्, आर्ज राणा प्रवृत्ति भन्नुहोस्, जुन प्रवृत्तिहरू, यो प्रवृत्तिहरू हुन्। यो प्रवृत्ति म राजनीति शास्त्रको विद्यार्थी भएको हुनाले हिटलर, मुसोलिनी, चाउचेस्को एउटा प्रवृत्ति हो भने नेल्सन मण्डेला पनि एउटा प्रवृत्ति हो। यो यी तानाशाह प्रवृत्तिहरूलाई के लाग्छ भनेदेखि यिनीहरू नै अब चाहिँ मतलब सबै थोक हो, अरू कोही होइन, होइन
मै मात्र हुँ, कोही होइन। पदमा पुगेपछि अब यसमा कोही आउन सक्दैन भन्ने अहम, घमण्ड।
हो, आउन सक्दैन भन्ने एकदम छ, एकदम भयो। र हाम्रो बुढापाकाहरूले भन्ने गरेको हो कि पाप धुरीबाट कराउँछ भने जस्तै पोखियो त्यो। र अहिलेसम्म चाहिँ भनौँ न, यो गठबन्धन सरकारमा रहेकाहरूले एमाले र काङ्ग्रेसलाई म फोकस गर्दै अरूलाई पनि मैले चाहिँ मतलब उनीहरूको पनि ध्यान आकर्षण के गर्न चाहन्छु भनेदेखि संयुक्त रूपमा त्यो भएको नरसंहारप्रति माफी मागे त नेपाली जनतासँग केपी ओलीले मागेका छन्, शेरबहादुर देउवाले मागेका छ। अनि यी हिजोको त्यो कान्तिपुरको फोटो हेर्नुहोस् त, यी फोटोहरू हरेक नेपालीको घरमा गएर यी काङ्ग्रेस र कम्युनिस्ट बनाउँदाको गठबन्धनको सरकारले दुतियाई सरकार, हामी सुशासन दिन्छौँ, स्थिरता छ राजनीति, संविधान परिवर्तन गर्छौँ आदि इत्यादि कति बुँदे सहमति गरेर आएका होइनन्। सुखी नेपाली समृद्ध नेपाल भनेको त के रहेछ भनेदेखि 20औंजनाको हत्या गर्नु रहेछ, त्यो त देखियो नि त। यो कुनै आरोप होइन, कुनै आवेश पनि होइन, आक्रोश पनि होइन, यो त तथ्य हो नि। त्यसैले मलाई के लाग्छ, जेएनजीहरू पुस्तालाई चाहिँ म चाहिँ मतलब बधाई किन दिन चाहन्छु भनेदेखि तपाईँहरूले कमसेकम तपाईँले राजनीतिक मागभन्दा पनि कुशासन, भ्रष्टाचार, थिति बसोस्, सामाजिक सञ्जालको खुलोस्, त्यस्तै मागहरू मात्र लिएर आउनुभएको थियो। यो संविधान मान्दिनँ, यो संविधानको धारा यसो गर भनेर त उहाँहरू आउनुभएकै होइन। तर अब उहाँहरू किन सचेत हुनुपर्छ भनेदेखि 6 महिनाभित्र निर्वाचन गराउनु पर्नेछ। कुन निर्वाचन गराउने? पुरानै प्रतिनिधि सभाको गराउने हो कि नयाँ ढङ्गले जाने हो कि? अप्ठ्यारा थुप्रै छन्,
पुरानो प्रतिनिधि सभाको निर्वाचन अहिले त घोषणा गरिए अनुसार त्यही छ, तर जनताले माग गरेको त्यही शैलीको निर्वाचन, निर्वाचन प्रणालीको परिवर्तन बिना
त्यही छ हो, हुँदै होइन, हुँदै होइन हो। त म तपाईँसँग पूर्ण रूपले सहमत छु।
कुनै अर्थ छैन अर्को चुनावको भन्ने छ।
यसै सन्दर्भमा के जोड्न चाहन्छु भनेदेखि तपाईँले पनि अघि नै कुरो राख्नुभयो, तपाईँले त हिँड्दै कुर्सी भने म त के भन्छु भनेदेखि म होइन, म एकदम सामान्य जनता, बसमा चढ्दाखेरि, चिया खाँदाखेरि, हिँड्दाखेरि मान्छेहरूको प्रतिक्रिया के छ भने यिनीहरू सके भने एउटा कुर्सी आधाघाटमा पनि राख्नेछन्, सके भने के ठेकान त्यहीँ पनि गएर के गरी म बाँचिहालेँ भने त्यहाँ फेरि म प्रधानमन्त्री अध्यक्ष हुन पाउँछु कि भनेर उनीहरू त्यहाँ पनि कुर्सी राख्नेछन्। अर्थात् यिनीहरूले कुर्सी छाड्नेवाला छैन। र अहिले पनि चेत नआएको नेताहरूको हेर्दाखेरि के लाग्छ भनेदेखि ए बाबा तपाईँहरू चेत्नुहुन्छ कहिले त? व्यक्तिगत रूपले मेरो कुरो नगरौँ, म पनि चाहिँ 23-24 सालदेखि कुन रूपले कोसँग कसरी संलग्न हुँदै आएँ, म त्यो राजनीतिक मान्छे म होइन, तर यी अनुहारहरू, यी नामहरू सँगसँगै हेर्दै आइयो। हेर्नुहोस्, त्यसैले एमाले, काङ्ग्रेस, माओवादी, समाजवादी, यो जनता समाजवादी नेपाल पार्टी के यी सबैका नेताहरूले गम्भीर भएर के सोच्न पर्यो भनेदेखि अब हाम्रो औचित्यता के त, उपयोगिता के त? अब अहिले पनि उहाँहरूले यो सोच्नु भएन, अहिले पनि उहाँहरूले विश्राम लिनु भएन भनेदेखि जसरी उहाँहरूलाई चाहिँ यो जेएनजीको 27 घन्टे आन्दोलनले स्वरूप एउटा कायापलट चेन्ज गर्यो नि, अर्को हुँदाखेरि झन् उहाँहरूको हालत के हुन्छ उहाँले विचार गर्नुपर्ने हो। त्यसैले हो, एक थरी पार्टीभित्रका एक थरीले माधव नेपालले छोड्नु पर्ला भन्ला, उदाहरण भनौँ, अर्कोले होइन माधव नेपाल बस्नै पर्ला भन्लान् भनौँ, एकछिन उदाहरण। छोड र बस भन्नुभन्दा पनि अब माधव नेपाल यी नेताहरूको जम्मै पार्टीको नेताहरू भनिरहेको छु है म,
केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल, अरू मधेसवादी दलका नेताहरू सबैको मान्छेले अब नेतृत्व लामो समय बस्या नेतृत्व चाहिँ छोड्नुपर्छ भन्ने छ।
सबैले यी सबैहरूले एकदम एकदम छोड्नै पर्छ। छोड्नुपर्छ पनि कसरी भनेदेखि एक थरी विरोध गर्ने, एक थरी समर्थन गर्ने भन्नुभन्दा पनि उहाँहरू गम्भीरतापूर्वक बसेर यसको निकास पार्टीगत रूपमा कसरी दिने त? हरेक पार्टीमा त तपाईँको चाहिँ उपाध्यक्षको व्यवस्था छ नि त, होइन? केपी ओलीले चाहिँ वरिष्ठ उपाध्यक्ष अहिले अहिले छोड्न सक्छन्, शेरबहादुरले छोड्न सक्छन्, माधव नेपालले छोड्न सक्छन्, माने प्रचण्डले छोड्न सक्छन् आदि इत्यादि। यो मैले यो सबै एकमुष्ट के भन्न खोजेको भनेदेखि अब तपाईँहरू गम्भीरतापूर्वक विचार गर्नुहोस्, छलफल चलाउनुहोस् र तपाईँको चाहिँ मतलब नेतृत्व हस्तान्तरण गर्नुहोस्। यो नठान्नुहोस्, बिपीलाई पनि लाग्यो होला कि म मरेपछि डेमोक्रेसी के कहाँ जान्छ, पुष्पलाललाई पनि लाग्यो होला, तर उहाँहरू त अहिले हामीसँग हुनुहुन्न। तपाईँहरू गयो भने पनि चाहिँ त नेपाल रहन्छ, तपाईँहरू गयो भने पनि म मऱ्यो भने के संसार रहँदैन? रहन्छ नि त। तर उहाँहरूलाई के लाग्छ भनेदेखि उहाँहरू गयो भने पार्टी नै खत्तम हुन्छ, ध्वस्त हुन्छ, त्यस्तो केही हुनेवाला छैन। मदन भण्डारी त गए, मनमोहन अधिकारीजी जानुभयो। मैले भन्न खोजेको कुरो यी नेताहरूले अब पनि गम्भीरतापूर्वक विचार गरेनन् भनेदेखि मलाई लाग्छ परिणाम उहाँहरूकै पार्टीमा उहाँहरूकै लागि पनि यो राम्रो चाहिँ हुँदैन। अब कसरी जाने त उहाँहरू जनतामा? हिजोसम्म 72-73 जना मरिसक्यो, त्यो फोटो लिएर मलाई भोट देऊ भनेर चाहिँ नेपाली काङ्ग्रेस जाने जनतामा?
केपी ओली जाने, एमालेहरू जाने, मलाई भोट देऊ भनेर त्यो 73 जनाको लासको ऊ लिएर
यति हुँदा पनि यी दल र नेतालाई अझै चेत छैन।
चेत छैन, पटक्कै छैन होइन।
किन होला यस्तो अहम घमण्ड, मै हुँ, मै मात्र छु? कमसेकम यत्रो परिवर्तन, यत्रो जनता उत्रिए अनि होइन यो यस्तै हो, म नभइकन त कहाँ पार्टी चल्छ, म नभइकन कहाँ सत्ता चल्छ, कति पनि पश्चाताप छैन। मिस्टेक भयो, गल्ती भयो, म माफी माग्छु, म नेतृत्वमा थिएँ, मैले ब्लन्डर मिस्टेक गरेँ, मेरो अहमता गल्ती थियो, मेरो जिद्दी गल्ती थियो भन्न सक्नु पर्दैन।
टङ्कजी, म एउटा चाहिँ उदाहरण दिनलाई अनुमति माग्छु तपाईँसँग। हिटलरको मृत्यु कसरी भयो थाहा छ? हरेक तानाशाह अरूलाई मारेर आफू खुसी हुन्छ। हेर्नुहोस्, हरेक तानाशाह, मैले प्रवृत्तिको कुरो गरिरहेको छु, अघि नै भने, हिटलर, ओली, मुसोलिनी, नेल्सन मण्डेला, यी सबै। हिटलर कहिले पनि उसले जर्मन जनतासँग माफी मागेन। आफ्नो प्यारो कुकुरलाई मार्यो, 2 दिन अगाडि बिहा गरेको श्रीमतीले मार्यो, आफू पनि सुसाइड गर्यो। रत्तिभर उसको आँखामा आँसु आएन, उसले जनतासँग माफी मागेन। मुसोलिनी भाग्दा भाग्दै समाते, चाउचेस्कीहरू भाग्दा भाग्दै समाते। यी नेपालका तानाशाहहरूको पनि के गोहीको आँसु जस्तो होला, के हात्तीको दाँत जस्तो होला, यिनीहरू माफी माग्दैनन्। हरेक तानाशाहले माफी माग्दैन। हेर्नुहोस्, यो तानाशाहको प्रवृत्तिको कुरो हो मानव जातको इतिहासमा हुँदाखेरि।
होइन, हाम्रो नेपालमा त त्यस्तो खालको तानाशाही त छैनन् नि। परिवर्तनका लागि लडेर आएका नेताहरू हुन्। सत्तामा गएको बेलामा अहमता बढो, म अब सत्ता कहिल्यै छोड्न पर्दैन भन्ने त्यो घमण्डले त काम गरो, तर जेल नेल गरेर, दुःख गरेर, आन्दोलनको मैदानमा ज्यानको बाजी थापेर सङ्घर्ष गरेर आएर परिवर्तन गरेका नेताहरू हुन् नि। त्यस्तो हिटलर जस्तो त होइनन्। तर किन चेताउँदैन भन्नु खोजेको?
यो चेत आउने कुरोहरूको चेतनाको निर्माणमा अब माने भौतिक अवस्थाले चाहिँ ठुलो भूमिका खेल्छ। मार्क्सको यो कुरो चाहिँ मलाई चाहिँ सत्य लाग्छ। हिटलर पनि कुनै असाध्यै अरबपति करोडपतिको परिवारबाट आएको मान्छे होइन। मैले अघि नै निवेदन गरेँ, 24-25 सालदेखि जानी नजानी आदि इत्यादि तपाईँहरूले चाहिँ एक प्रकारका यी सबै नेताहरूसँग चाहिँ सुनेको, सङ्गत गरेको, देखेको, भोगेको छु मैले। उहाँहरूको अवस्था कस्तो हो के हो थाहा छ मलाई। हेर्नुहोस्, मलाई पनि व्यक्तिगत रूपले म जस्ता अरू थुप्रैलाई थाहा छ, मभन्दा सिनियर मतलब ज्येष्ठ नागरिकहरूलाई पनि थाहा छ, त्यो पार्टीमा लागेकाहरूलाई पनि थाहा छ आदि इत्यादि। त्यो त्यो किन चेत हुँदैन भनेदेखि हिजोको एउटा स्थितिबाट आएको आर्थिक वा अन्य स्थितिबाट आएकोहरू जब सत्तामा पुगिसकेपछि सत्ताको त्यो भोगले उनीहरूमा बिस्तारै बिस्तारै चाहिँ अब चाहिँ I am the inevitable, म नै अनिवार्य हुँ, अब म बाहेक अरू कोही अनिवार्य छैन भने त्यो किसिमको चाहिँ सोचहरू चिन्तनहरू बढ्दै जान्छ। र यसको कारणहरूमध्ये दास प्रवृत्ति पनि हो, चाक्रीवाद, चाप्लुसी, यिनीहरू हुन्छ नि त्यो वातावरण, तिनीहरूले पनि के गर्छ भनेदेखि हो हिजोको दिनमा चाहिँ यी सब नामलेका नेताहरूले पञ्चायतको विरुद्धमा, निरङ्कुश राजतन्त्रको विरुद्धमा ज्यान फालेर लागेकै हुन्। त्यो पाटोसम्म उहाँहरू जम्मैमा श्रद्धा छ, उहाँहरू जम्मैलाई सलाम छ। तर अब के बेला आयो भनेदेखि तपाईँहरू मिटर ब्याजी नहुनुहोस्। उहाँहरूको त कस्तो कुरोहरू हुन्छ भनेदेखि मानौ 46 साल पनि उनीहरूले जनतालाई ऋणमा चाहिँ मतलब उपहार दिएको जस्तो, ल मैले तँलाई दिएँ ले, 62-63को आन्दोलन पनि ल मैले तँलाई दिएँ ले खा भने जस्तो। इतिहासको निर्माता त जनता हो नि त। उहाँहरूले अगुवाई गर्नुभयो, ठिक छ। अब कति तपाईँ ब्याज खानुहुन्छ त्यो कुरो भनी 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 मिटर ब्याजी विरुद्ध किन जनता सडकमा छ? त्यो ब्याज चर्को भएर न हो। भन्नुहोस्, यी नेताहरू मिटर ब्याजी हुनु भएन एक। त्यसैले अब यी नेताहरू त्यो कारणले सत्ताको सुख भोग वातावरण आफ्ना चाहिँ मतलब चाहिँ चाक्री चाप्ली वासाहरूले गर्दाखेरि उनीहरूमा यो चेताउने वातावरणै हुँदैन। त्यसैले अब पनि उनीहरूले चेतेनन् भने एउटा नेपालीमा उखान छ, केबाट लडेको गोरुलाई के भन्न सकिन्छ, अरू के गर्न सकिँदैन भने जस्तो वास्तवमा चाहिँ केही पनि गर्न सकिँदैन। अहिले पनि उनीहरूले चेतेनन् भने उहाँहरू मात्र होइन, उहाँहरूको पार्टीको पनि के हाल हुन्छ थाहा छैन,
त्यो चेतेको अनुभूति त जनताले गर्न सकेका छैन नि।
छैन, छैन, पटक्कै छैन। छैन भने एउटा नेपाली काङ्ग्रेसको गगन थापाले हामीले पार्टीले माफी माग्नुपर्छ, जनतामा जानुपर्छ भन्ने चाहिँ सुनियो। ठिक छ, उहाँहरूको पार्टी त गठबन्धनमै हुनुहुन्थ्यो, तर गगन थापाहरूले पनि के भन्न सकिरहेको छैन भनेदेखि यो नरसंहारको दोषी नेपाली काङ्ग्रेस हो, गिरिजाको सरी यो देउबाको नेतृत्व हो भनेर उनीहरूले भन्न सक्नुपर्छ।
देउबाको पनि नेतृत्व हो,
त्यो देउबाको त्यो पार्टी अध्यक्ष त्यो देउबाको होइन
त्यही त काङ्ग्रेस एमाले सहितको,
हो। अब यही सन्दर्भमा विद्या भण्डारी, ईश्वर पोखरेलहरू के हेरेर बसिरहेछन् भन्न सक्न पर्यो। एमाले नरसंहार गरेको हो, यसको दोषी एमालेको तर्फबाट गएको पार्टी अध्यक्ष केपी ओली नेतृत्वको सरकार हो। त्यसकारण हामी नेपाली जनतासँग एमाले माफी माग्नुपर्छ, हामी माफी माग्छौँ भनेर उनीहरूले त अहिलेसम्म त आफ्नो बैठक बसेर पार्टी नेतृत्व परिवर्तन गरिसक्नुपर्ने हो, नेपाली काङ्ग्रेसले परिवर्तन गरिसक्नुपर्ने हो, अरू पार्टीहरूले परिवर्तन गरिसक्नुपर्ने हो कि अब यो नेतृत्वबाट हुँदैन, अब हामीले चाहिँ माफी माग्यो नेपाली जनतासँग, आउनु पर्दैन एमालेबाट वक्तव्य खोइ त छैन, हामी फेरि उठ्नेछौँ। ए बाबा उठ्नुहुन्छ त ठिक छ, तपाईँ के सुत्नु भएको छ, कसले सुतायो त एक, र उठ्नुहुन्छ के को लागि, कसरी, फेरि किन, फेरि चाहिँ उठेर तपाईँको चाहिँ एकै दिनमा 20 जनालाई मार्नलाई उठ्नुहुन्छ, के को लागि उठ्नुहुन्छ? त्यही सत्ताको लागि, त्यही भ्रष्टाचारको लागि। त्यसैले अहिले पनि केही बिग्रिया छैन। यी समस्त पार्टीहरू जो हिजोको गठबन्धनका छन् उनीहरूले नेपाली जनतासँग माफी माग्नुपर्छ। र मेरो त के अनुरोध छ भनेदेखि हेर्नुहोस्, यो जोगाउनलाई म राष्ट्रपतिज्यूलाई चाहिँ हार्दिक बधाई दिन चाहन्छु। म सुशीला कार्कीजीलाई पनि, प्रधान सेनापतिलाई पनि, बालेन लगायत तपाईँको अहिलेको जुन मन्त्री हुनुहुन्छ गृहमन्त्री, इभेन इमान्दार प्रहरीहरू, नागरिक समाज, बुद्धिजीवीहरू जसले यो सेटल होस् है राम्रो भनेर जुन उहाँहरूले चाहिँ जुन चाहना हो त्यो चाहनालाई चाहिँ अब यी राजनैतिक दलहरूले कुनै आग्रह पूर्वाग्रह नराखेर अब हामी निर्वाचनमा जानुपर्छ है। कस्तो खालको निर्वाचन जुन नयाँ पुस्ताले माग गरेको छ कि त्यहाँ सुशासन नहोस्, त्यहाँ सुशासन होस्, भ्रष्टाचार नहोस्, अन्याय नहोस्, अत्याचार नहोस्। कोठामा अरबौँ रुपियाँ राख्ने घरमा लाज लाग्दैन? के भन्छ भोलि?
त्यही त घर घरमा मान्छेले पैसा थुपार्छन्, विदेशमा लगेर पैसा राख्छन् भनेर जुन जनताले भनिरहेको थिए यो आन्दोलनबाट पुष्टि भयो।
अनि पुष्टि भयो। त्यत्रो काण्डहरू भएको छ, भिजिट भिसाको काण्ड भन्नु, सुन काण्ड भन्नु, के होइन। नेपाली जनता यति मूर्ख छ हो, दासहरू बोल्दैनन्। हरेक पार्टीमा दास हुनसक्छ, दास प्रवृत्ति हुनसक्छ। हेर्नुहोस् है, त्यो प्रवृत्तिले चाहिँ बोल्दैन भन्ने बित्तिकै तानाशाहहरूलाई के लाग्छ भनेदेखि इम्परर न्यू क्लथ जस्तो आनन्दले सब मेरा चाहिँ दासहरू हुन्, यिनीहरूलाई मैले उठ भने उठ, बस भने बस, जे गरे पनि हुन्छ भन्ने खालको उनीहरूलाई त्यो लाग्छ। तर रियालिटी त्यो होइन। एउटा सुदूर माने मेचीदेखि महाकालीसम्म एउटा उदाहरण भन्नु, 7 सालदेखि जानी नजानी के जुनसुकै रूपले चाहिँ गिटी गरेर ए रुखछाप मेरो हो, ए पछि मदन भण्डारी मनमोहनको पालोको ए सूर्य छाप त मेरो हो भन्ने ती बेचारा निर्दोषहरूको के दोष? के दोष छ उनीहरूको? नेपाली काङ्ग्रेसको रुख र सूर्य छाप लिएर के दोष छैन नि। तर रुख र सूर्यको नाउँमा जुन किसिमको चाहिँ नरसंहार भयो, आज त्यो मान्छेहरूको भावनामा चोट पुगेको छ कि छैन त? त्यो पार्टीले त्यो बुझ्ने कि नबुझ्ने, त्यो नेतृत्वले बुझ्ने कि नबुझ्ने हो? यिनीहरू त्यसैले भनेको हरेक तानाशाहको अन्तिम घडीसम्म पनि के चेताउँदैन भनेदेखि मैले गल्ती गरेँ र तानाशाहहरूले माफी माग्दैन। तपाईँ जान्नुहोस्, माफी नेल्सन मण्डेला प्रवृत्तिले माफी माग्छ, नेल्सन गान्धी प्रवृत्तिले माफी माग्छ, माफी माओ प्रवृत्तिले पनि माफी माग्छ, लेनदेन प्रवृत्तिले पनि माग्छ कि मैले गल्ती गरेँ, तर तानाशाह यिनीहरूको नाउँमा, काङ्ग्रेस र कम्युनिस्टको नाउँमा जो साँच्चैकै भित्रीको तानाशाह हुन्छ उसले कहिले माफी माग्दैन। यसैले टङ्कजी मलाई के लाग्छ, अलिक थुप्रै चुनौतीहरू हाम्रो मुलुकमा छ। यो सरकारले जेएनजी पुस्ताहरूलाई त के भन्छु भनेदेखि तपाईँहरू एकजुट हुनुहोस्, तपाईँहरू निष्पक्ष भएर विभिन्न विषयका विज्ञहरूसँग सल्लाह गर्नुहोस्। तपाईँ त्यही पुराना भ्रष्ट नेता मात्र होइन, प्रशासकहरूसँग पनि गर्नुहोस् जसले कुलिङ पिरियडको जुन कुरोहरू गरेका थिए ती प्रशासकहरूको सम्पत्ति जाँचबुझ गर्ने कि नगर्ने लगायत मैले भनिरहेको छु। आज तिनै प्रशासकहरू, जम्मै प्रशासक भन्न खोजे होइन है, इमान्दार प्रशासक पनि छन्, देवेन्द्र राज पाण्डे, अहिलेको रामेश्वर खनाल पनि प्रशासनबाट आउनुभएको, कुलमान घिसिङहरू पनि आउनुभयो। त त्यो प्रशासन र त्यो प्रशासन जो सत्ताको चाकरी गरेर मुद्दामा कुनै त्यो मुद्दा हालेकै छैन, ल एमाले तिमी यतातिर जाऊ, माओवादी यतातिर जाऊ फैसला गर्ने त्यस्ता न्यायाधीशहरू पनि चाहिँ मतलब छ हाम्रो समाजमा। हिजो पार्टीका सङ्गठित सदस्यहरूसँग, अब यहाँ त नभनौँ म, सङ्गठित सदस्य भएका मान्छेहरू न्यायाधीश छन् सर्वोच्च अदालतका, अनि उनीहरूबाट तपाईँ के न्यायको आशा गर्नुहुन्छ कि त्यो संवैधानिक परिषदमा केपीले गरेको त्यो निरङ्कुश दुईजना बसेर चाहिँ तिनजना गणेश तिमिल सिन्हा र चाहिँ चोलेन्द्र र उसले गरेको संवैधानिक उसको त्यही बेलामा त्यो खारिज हुनुपर्ने त्यो गर्न सकेनन्,
4 वर्षसम्म मुद्दा परेर सुनाइ समेत गरेनन्।
हो सकेन, गरेनन्,
4 वर्षपछि फैसला गर्दाखेरि
उसैको पक्षमा गयो। भन्दाखेरि यो बेलामा ठिक छ, कानुनको बुँदा टेक्नुपर्छ पर्छ भन्ने कुरो हो, तर जनभावना बुझ्ने कि नबुझ्ने, परिस्थिति बुझ्ने कि नबुझ्ने
कानुनको बुँदा टेक्दा पनि कस्तो गरियो? त्यो सम्मानित अदालतप्रति सम्मान छ, तर कोही व्यक्तिको कारणले न्याय मर्नु हुँदैन।
हो, हुँदैन,
4 वर्षसम्म सुनवाई समेत नगर्ने, कसैको इसारामा नगरे भन्ने छ नि त।
नगर्ने हो, छ
त्यसपछि 4 वर्षपछि सुनवाई गर्ने र 1 महिनापछि फैसला गर्छु भन्ने, 1 महिनापछि फैसला गर्दा पनि आधा रातमा गर्ने, कसलाई सोध्न गर्न परेको थियो?
आधारात्मक गर्ने हो,
त्यो कारणले पनि अस्ति नारा लाउने मान्छेहरूले भने त त्यहाँ सर्वोच्च अदालत गएर खै यहाँ सरकारको पुच्छर ती कहाँ छन् ती, तिनलाई ठेगान लाउँछौँ, नारा त त्यस्तो लाग्यो नि। एउटा न्यायालयमाथि त्यस्तो खालको व्यक्तिका कारणले नारा लाँदा हामीलाई पनि दुःख लागेको छ। न्यायप्रति हाम्रो सम्मान छ, न्यायालयलाई सम्मान गर्नुपर्छ, तर न्यायालयलाई बदनाम गर्ने त्यहाँका केही व्यक्तिहरूका कारण
समान हो, यस्तो खालको होइन, यस्तो खालको न्यायाधीशहरू चाहिँदैन। अब यसैले सुशीला कार्की आफै प्रधान न्यायाधीश हुनुहुन्छ, अहिलेको प्रधान न्यायाधीशले पनि कुरोहरू विचार गर्नुपर्छ। जेएनजी पुस्ताहरूलाई पनि के अनुरोध गर्छु भने तपाईँहरू एकजुट हुनुहोस्, विज्ञहरूसँग सल्लाह गर्नुहोस्, ज्येष्ठ चाहिँ तपाईँको चाहिँ मतलब जुन नागरिकहरू छन् जसले यो मुलुकमा तपाईँको चाहिँ योगदानहरू गरेका छन् शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, आर्थिक क्षेत्रमा, ती जम्मैसँग सल्लाह गर्नुहोस्, आग्रह पूर्वाग्रह नराखेर, र कुन राम्रो हुन्छ त्यसलाई चाहिँ गर्नुहोस्। र यी दलहरूलाई पनि के भन्न चाहन्छु भनेदेखि तपाईँ अब सहयोग गर्नुहोस्, अब तपाईँको सहयोग गर्ने बेला भएको छ। र यो सरकारले खुलेआम पारदर्शी ढङ्गबाट अन्तर्राष्ट्रिय रूपमा के आह्वान गर्नुपर्छ भनेदेखि नेपालको अवस्था यस्तो छ, कुनै पनि लेबल नलाग्ने गरी, किन त्यत्रो चाहिँ तपाईँको चाहिँ भोकमरी हुँदाखेरि, भैँचालो जाँदाखेरि, राष्ट्रिय विपद पर्दाखेरि त मुलुकहरूले त आह्वान गर्छ नि हामीलाई सहयोग गर। नेपालले सहयोग गर्दा कुनै अप्ठ्यारो मान्नुपर्ने छैन।
नेपाललाई सहयोग गर्छ, तर त्यो वातावरण के का लागि बनाउनु पर्यो भन्दाखेरि अहिलेसम्म जुन कुशासन छ नि, अहिलेको कुशासन, भ्रष्टाचार, त्यसका लागि त सरकार तयार हुनु पर्यो नि।
भौतिक सौन्दर्य हो, त्यसको विपरीत एकदम।
भ्रष्टहरूलाई पहिला तलाउनु पर्यो, ए गर्न खोजे मुलुकले भन्ने भयो भने पो अन्तर्राष्ट्रिय जगतले पनि सपोर्ट गर्छ, नभए त्यसै गर्छ।
म तपाईँको यही टेलिभिजन मार्फत के अनुरोध गर्न चाहन्छु, हालाकि अब मलाई मानवाधिकारवादी, संविधानविद, कानुनविदले मेरो कुरो नमान्ला, तर आम जनताको भनाइ के छ भने पहिला थुन अनि सुन। यस्तो यतिका दिनसम्म लगाउने न्यायिक तपाईँको चाहिँ आयोग गठन गरेर केपी प्रवृत्तिका लगायतका यी सबैहरू जो भ्रष्टाचार छन्, जो बिचौलियाहरू छन्, जो भ्रष्ट प्रशासकहरू छन्, व्यापारी छन्, त्यो जुनसुकै तहका हुन्, उनीहरूलाई पहिला थुन्ने पहिला, अनि त्यसपछि मात्र तपाईँको चाहिँ सुन्ने। त्यो उसमा जानुपर्छ भन्ने जनभावना छ। मैले यहाँ चाहिँ विषय वा प्रसङ्गलाई अर्को अर्थ नलागोस्। बिहान चाहिँ चिया खाएर एकजना महिला नेताको श्रीमती बस्नु भएको छ, सहकारीको मुद्दा छ, अनि पुलिस आउँछ, सँगै बसेर चाहिँ टोस्ट खान्छन्।
अनि प्रहरीले आदरपूर्वक लिएर जान्छ न्यायालयमा, ब्याङ्कमा सबै कुरोहरू मिलाउँछन्, यति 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 यति, अनि एकैछिनपछि चाहिँ मुद्दा चलेको जस्तो गर्छ। अनि चाहिँ मतलब के फैसला हुन्छ भने उहाँलाई चाहिँ रिहा गरिदिनु भनेर उनी चाहिँ बेलुका डिनर खान फेरि तिनीहरूसँगै आउँछन् विराटनगरमा, तपाईँले बुझिहाल्नुभयो।
बिहान सँगै चिया खान्छन्, साँझ सँगै डिनर गर्छन्, दिउँसोको तारतम्य सबै मिलाउँछन्।
डिनर गर्छन्, सबै मिलाउँछन् होइन।
अहिलेको कुशासनको संयन्त्र त्यहाँ नै छ, नेटवर्क त्यस्तो छ।
माने एउटा उदाहरण मात्र, सहकारी ठगीमा एउटाको चाहिँ उपाध्यक्ष छ, उसलाई केही हुँदैन, एउटालाई जेल सारेको सारे छ, सारेको सारे छ, जेल सारेको ठिक बेठिकतिर म जान्न। एउटाको सहकारी ठगीलाई त्यो गर्ने हो भने अर्को सहकारी ठगीको मुद्दालाई तिनीहरूलाई किन नगर्ने, तिनीहरूलाई किन नसमात्ने, तिनीहरूलाई जेल किन नहाल्ने? त्यो अदालत पनि कस्तो त, प्रशासन पनि कस्तो त, त्यो देखिएन। यो सबै माने एकैचोटि आएको होइन, कुनै पनि क्रान्ति, कुनै पनि विद्रोह, कुनै पनि आन्दोलन एकै दिन एकैचोटि भएको हुँदैन, त्यसका पृष्ठभूमिहरू हुन्छन्। त्यो पृष्ठभूमि तानाशाहहरूले कहिले बुझ्दैन, कहिले बुझ्दैन। नेल्सन मण्डेलाले के गरे, 4 वर्ष चलाए, 4 वर्षपछि तपाईँहरू चलाउनुहोस्, अब म बिदाबारी हुन्छु, छोडेर हिँडेँ। यहाँ त आर्यघाटमा पनि गयो भने मेरो कुर्सी लिएर जानु है, के गरी म बिउजेँ भने मलाई फेरि अध्यक्ष बनाएर ल्याउनु भन्ने प्रवृत्तिले कसरी हुन्छ? अनि जेएनजीको यो पुस्ता पनि त कुनै पार्टीको समर्थक हुन सक्छ, उनीहरूले पनि भोलि भोट हाल्छन्। यसैले अहिलेको सरकारले शान्ति सुरक्षा म चाहिँ मतलब प्राथमिकतामा छ, त्यसलाई सबै क्षेत्रले अहिले चाहिँ सहयोग गर्नुपर्छ। उसले तपाईँको चाहिँ मतलब भनौँ न,
त्यो शान्ति सुरक्षा अमन चयनका लागि व्यवस्थापन त सरकारले गर्नु पर्यो, त्यो पहिलो प्राथमिकता त्यसमा पर्छ नै। तर अहिलेको माग भ्रष्टलाई तलाउने, यहाँले भन्नुभयो नि पहिला थुन त्यसपछि सुन, जुन खालको कुशासन मौलायो, मान्छे राजनीतिक दलमा इमान्दार पनि छन्, ब्युरोक्रेसीमा पनि इमान्दार छन्, संवैधानिक निकाय पनि कि इमान्दार छन् केही, तर अधिकांश
सुन हो छन् अधिकांश त झोले छन्। म आफ्नै पार्टीमा झोले भनेर चाहिँ एमाले चाहिँ गरे होइन, यो जनताले गरे होइन नि त, केपी ओलीले गरे होइन झोले भनेर, म झोले हुँ भन्ने हिसाबमा। केपी बिनाको एमाले, एमाले बिनाको नेपाल भनेर उनले नि भने होइन। के हुँदो रहेछ त, यसो हुँदो रहेछ। त्यसैले के भनेदेखि अघि नै निवेदन गरेँ, तानाशाहले अन्तिम बिन्दुसम्म पनि मैले गल्ती गरेँ कहिले रियलाइज गर्दैन। संसारको इतिहास यही हो, यो प्रवृत्तिको कुरो हो तानाशाहहरूको।
हो। रियलाइज यदि गरेको भए 19 जनाको पहिलो दिन तत्काल जसरी मृत्यु भयो, जसरी गोली हानियो, हामीले घाइतेहरूलाई भेटेका छौँ, मलाई ताकी ताकी हान्यो, यहाँ हान्यो यहाँ हान्यो,
हो। हेर्नुहोस् त,
त्यस्तो हुँदा पनि सरकारले कति पनि गल्ती महसुस गरेन।
20 गते
क्याबिनेट अन्तिम अर्को दिन क्याबिनेट बस्दासम्म यी केटाकेटीले यस्तै यी गर्छन्, यिनले हुँद गर्दैमा राजीनामा दिने।
दिने आजको पनि माने पेपरमा आएको छ 19 गते। यसैले भनेको यो तानाशाहले कहिले रियलाइज गर्दैन, र तानाशाहलाई रियलाइज नगराउनेमा उसका दासहरू पनि हुन्छन्, उसका दासहरू पनि त्यतिकै जिम्मेवार छन्। तर दासहरूको कुरा बेचारा दासै, दास प्रथाको विरुद्ध लडाइँ लड्दाखेरि केही दासहरू यो दास प्रथा राख्नुपर्छ भन्ने पनि लागेका थिए। यो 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 सामन्त र किसानको युद्धमा पनि किसानहरू नै स्वयं चाहिँ होइन सामन्तहरूले हामीलाई रक्षा गर्छ, श्रमिकहरूले पनि पुँजीको त्यस्तो प्रवृत्तिहरू हुन्छन्। त्यसैले अनुरोध के गर्न खोजेको भनेदेखि अहिले चुनौती थुप्रै छ, तर आत्तिहाल्नु चाहिँ हुँदैन। यो सरकारले पनि चाहिँ एकदम पारदर्शी निष्पक्ष ढङ्गले चाहिँ मतलब जसरी यो सरकार मैले नियुक्ति भएका छन् त्यस्तै क्लिन इमेजका मान्छेहरू पनि आए हुन्छ। हो हजुर,
त्यही त। अब ठिक छ, यो सरकार आएको छ, सुशीला कार्कीको नेतृत्वमा सरकार छ, यसले पहिलो नम्बरमा भ्रष्टाचारलाई कारवाही गर्ने गरी प्रक्रिया अगाडि बढाउनु पर्थ्यो, त्यो बढाएको छैन, अहिलेसम्म बढाएको छैन।
छैन
जनतामा आक्रोश बढ्न थालिसकेको छ।
हो,
कुशासन अन्त्य, त्यति मात्र होइन, सङ्घीयतामाथि गम्भीर प्रश्न छ, लुटतन्त्र भयो सङ्घीयता भन्ने पनि छ, त्यसमाथि के गर्ने? निर्वाचन प्रणाली यो चेन्ज नभएसम्म भ्रष्टाचार रोकिँदैन, त्यो निर्वाचन प्रणाली चेन्ज गर्नुपर्छ भन्ने पनि छ।
के गर्ने हो,
यही निर्वाचन प्रक्रियाबाट जाने हो भने त के चेन्ज भयो र?
हुँदैन हो। यसै यो गम्भीर प्रश्न के छ भनेदेखि फेरि यसै गरी यो प्रतिनिधि सभामा त्यस्तै खालको प्रतिनिधिहरू आउने हो जो सहकारी ठगीमा लागेका छन्, जो बलात्कार काण्डमा लागेका छन्, जो सुन काण्डमा लागेका छन्, जो मानव भिजिट भिसामा लागेका छन्, दिन दहाडै जसको चाहिँ छ, फेरि तिनीहरूलाई नै प्रतिनिधि बनाउने हो भने यत्रो चाहिँ आज हिजोको सम्म 72 73 जना शहादत प्राप्त भए विभिन्न कारणले, तर कारण त चाहिँ मतलब केपी नेतृत्वको सरकारै हो नि त, त्यो कारणले गर्दाखेरि के भयो त? फेरि यहाँ चाहिँ अचम्म के लाग्दछ भनेदेखि हामी फेरि उठ्ने छौँ, हामी फेरि आउने छौँ भनेर विभिन्न दलहरू, हाम्रो भातृ सङ्गठन, हाम्रो यो सङ्गठन, हाम्रो यो सङ्गठन भनिरहेछ। ती सङ्गठनहरूले सोच्न पर्यो, आफ्नो नेताहरूलाई देवत्वकरण गर्ने, देवता बनाउने, चाहे काङ्ग्रेस, चाहे एमाले, चाहे माओवादी, चाहे समाजवादी, चाहे जसपा, माने जुनसुकै पार्टी होस्, आफ्नो नेतालाई देवता बनाउने। उनीहरूले पनि के भन्न पर्यो भने फेरि उनीहरू के भनेर जनताको अगाडि भोट माग्न जाने? यो अहिलेको यो सरकारको विरुद्ध के भन्ने?
देवत्व गर्न खोज्नु पनि एउटा त्यो नेतृत्व ती हुन्जेल आफूले पनि राम्रै गरिराखिएको छ, गर्न पाइयोस् भन्ने पनि होला नि।
अब यो
मान्छेको सोच अहिले पनि देखिन्छ नि कतिपय नेताको, हिजोदेखिको लिगेसी र त्यही नेता भयो भने त म त आलिसान मन्त्रीदेखि लिएर सांसद हरेक ठाउँमा म अहम, म यस्तो नेता हुँ, म यस्तो यत्रो सङ्गठन छ भन्ने देखाउन खोजे पनि होला नि।
एकदम
त्यो प्रवृत्ति त केही नेतामा अहिले पनि देखिसकेको छ।
अब छ।
फेरि
यो प्रसङ्गमा मभन्दा बढ्दा त यहाँहरूलाई थाहा होला, म एउटा दुईवटा प्रसङ्ग मात्र कोट्याउँ। त्यत्रो विधान महाधिवेशनमा एकजनाले पनि यो गलत हो भनेर आँट गरेनन्,
देवत्वकरण
देवताकरण बोल्ने आँट गरेनन्, चाहे ईश्वर पोखरेल हुन्, चाहे सुरेन्द्र पाण्डे हुन् वा को कुन भनेर हामी यसो गर्छौँ भन्ने हिसाबले कर्ण थापा बोल्नुभयो भएन।
उहाँहरू त बोल्नुभयो त,
त विधान महाधिवेशनमा नोट अफ डिसेन्ट फरक खै। एउटा कुरो मैले के भन्न खोजेको भनेदेखि म उदाहरण दिँदैछु, मोटरले हानेको छ एउटालाई, ए यो के पनि होइन, जेएनजी के हुन् यस्ता हुन् भनेर केपीले त्यो बेलामा भाषणमा पनि भने। हेर्नुहोस्, त्यत्रो काण्ड भइसक्यो, ए बाबा हामी सरकारबाट बाहिर जानुपर्छ भन्दाखेरि देउबाले भनेको मैले त 7 बुँदेमा सहमति गरेको छु, मेरो सहमति के हुन्छ अब? मानव केपीले आएर तुरन्त ल तपाईँ अब प्रधानमन्त्री हुनुहोस् भनेर उसलाई दिन्छ र शेरबहादुरले म अब प्रधानमन्त्री भएपछि सब ठिक हुन्छ भनेर ऊ त्यो आशमा छ। माने नेतृत्व कस्तो त हाम्रो, यो जेनेरेसन कस्तो त? ऊ एउटा चाहिँ हस्ताक्षर गरेको छु म फेरि प्रधानमन्त्री हुन्छु भने लोभले बस्छ, अर्को दम्ब र अभिमानले कहाँ अब त मेरो कोही विरोधी छैन, केही वर्ष अगाडि उही 70 वर्ष लगाउँछ, उही फेरि त्यो 70 वर्ष हटाउँछ, ऊ फेरि चाहिँ राख्छ, फेरि हटाउँछ, उही देउता, कोही बोल्दैन। यी सबै प्रवृत्तिले के देखाउँछ टङ्कीजी भनेदेखि ठिक छ, केही कालसम्म तपाईँको यो कुरो चल्ला चल्ला, हिटलरले पनि शासन गरेकै हो, मुसोलिनीले पनि गरेकै हो, तर जनताको हृदयमा राज गर्ने हो भनेदेखि त्यत्रो विश्व फुटकप माने फुटबल विश्वकप हुँदाखेरि नेल्सन मण्डेलालाई एकदम आदर गरेर सबैले त्यहाँ चाहिँ घुमायो, ऊ आयो सबै गरेर। अर्थात् जनतामा तपाईँको जनताको मनमा राज गर्नुहोस् न। यो कसैलाई चाहिँ यो मुद्दा लगाइदिन्छु अख्तियारको, कसैलाई चाहिँ यो गरिदिन्छु, ल यस्तो तालको तानाशाही प्रवृत्तिले के हुन्छ? र अर्को कुरो प्रसङ्गमा यी भ्रष्ट प्रशासकहरूको कुरो सँगसँगै पनि के भन्न चाहन्छु भनेदेखि यो सरकारले के पनि आह्वान गर्न पर्यो भनेदेखि जुनसुकै क्षेत्रमा, खास गरी केपी आएपछि यता जुनसुकै क्षेत्रमा भएका नियुक्तिहरूलाई चाहे राजदूत होस् चाहे जे होस्, तुरन्त मलाई सहयोग गर, तिमीहरूले छाड। अब त्यो बेलाको गठबन्धन सरकारको नेतृत्वमा सिफारिस भएर गएका राजदूतहरू अचम्म के लाग्छ, कुन नैतिकताले अहिले पनि त्यहाँ बसिरहेछन्, कुन नैतिकताले? उनीहरूको कुरो अपिल सार्वजनिक रूपले त आएको छैन। उनीहरूले चाहिँ हामी राजीनामा गर्छौँ, प्लिज हामीलाई फिर्ता बोलाउनुहोस् भन्नु पऱ्यो, राजीनामा गरे भन्नुपर्ने। यो सरकारले पनि के भन्नु पऱ्यो भनेदेखि तपाईँहरू आउनुहोस्। अब
राजदूतहरू त आउन सक्छन्, त्यति तत्कालै त्यति धेरै इफेक्ट नपर्ला, आउने प्रक्रियामा पनि होलान् होइन, तर भिसीदेखि लिएर संवैधानिक निकायका जति पनि छन् पदाधिकारीहरू, ती संवैधानिक पदाधिकारी हिजो राजनीतिक दलबाट सिफारिस भएर भागबण्डामा नियुक्ति भएकाहरूले तपाईँको यो सरकारलाई, यो सरकारको सुशासन कुशासन अन्त्यका लागि, भ्रष्टाचार अन्त्यका लागि सहयोग गर्छन् भनेर त कसैले विश्वास गर्दैन।
भिसी हुनसक्छ, संवैधानिक थुप्रैहरू हुन सक्छन्, हुन सक्छन्,
गर्ने पनि छन्, केही इमान्दार पनि छन्, तर अधिकांश अख्तियार दुरुपयोग अनुसन्धान आयोगका मान्छेहरू त पार्टीको निर्देशनमा चल्ने छन्, अदालत त्यो पार्टीको निर्देशनमा चल्नेछ, चल्न थालेको छ भनिन्छ, बाहिर छ।
गर्दैन होलान्, केही भनिन्छ, बाहिर जनगुनासो छ, हो
यस्तो खालको प्रवृत्ति जुन मौलाउँदै गयो हरेक क्षेत्र, त्यो संरचनामै चेन्ज आवश्यक छ क्या। यो व्यक्तिको सोचमा, कार्यशैलीमा आवश्यक छ चेन्ज।
एकदम
त्यो चेन्ज गर्नका लागि यही सरकारले त सक्छै सक्दैन, थाहा छैन, तर बिस्तारै निर्वाचन प्रणाली चेन्ज गरेर देशमा सुशासन स्थायित्व हुने गरी गयो भने कार्यशैलीमा पनि चेन्ज होला। चेन्ज नगरिकन मुलुकले त राहत पाउँदैन, किनभने आज 46 सालपछि तिनै नेता प्रधानमन्त्री कैयौँ पटक भए, मन्त्री भए, तर कति चाहिने, कति पटक गर्ने, एउटा मन्त्री 20 पटक हुन्छ, त्यसले कति ट्रायल गर्ने मुलुकका लागि, दुरुपयोग पनि कति गर्ने।
हुँदैन, हुँदैन हो। कति चाहिने, कति पटक हुने, होइन त्यही त
आज जनताको अवस्था उस्ता उस्तै छ। हेर्नुहोस्, शिक्षामा व्यापारीकरण चरम रूपमा छ, सक्नेले राम्रै गरी पढाउँछ, नसक्नेले सक्दैन।
उस्तै छ,
स्वास्थ्यमा तपाईँ हेर्नुहोस्, ठुला बडा सम्पत्ति भएकाले राम्रै गरी उपचार पाउँछन्, नभएको
त्यस्तै छ हो।
वीर अस्पतालमा गएर दिनभरि लाइन लाग्नुपर्छ, अपरेसन गर्न पर्यो भने 6 महिना पर्खिनुपर्छ, त्यतिखेरसम्म उसको रोग के भइसकेको हुन्छ।
त्यो पर्छ। कोभिड कालमा पर्यटन स्वास्थ्य क्षेत्रहरूमा भएको भ्रष्टाचार, यहाँ एक दुईवटा कुरो, म भ्रष्टाचार गर्दिनँ भन्ने, म भ्रष्टाचारको अनुहार पनि हेर्दिनँ भन्ने, बालुवाटारको जग्गा आफ्नो छोराको नाउँमा लिएको सबलाई थाहा छ कसरी लिएको, बेचेर अब म चोखो भएँ भन्ने मान्छे पार्टीको उपाध्यक्ष, रात दिन पार्टी अध्यक्षसँगै बस्छ। म भ्रष्टाचारीको मुख हेर्दिनँ भन्दाखेरिको के अर्थ आयो? म उदाहरण भनेको मतलब यस माने भ्रष्टाचार कुशासनका त कुरा गर्दाखेरि साँच्चै भन्नु छ भने यति छ कि त्यसको त कुनै सीमा छैन। त्यसैले अहिलेको सरकारमा चुनौती छ, त्यो चुनौतीहरूलाई हामीले चाहिँ आग्रह पूर्वाग्रह नराखेर इस्युमा यसरी हामी जानुपर्छ है, यो मुलुकलाई यसरी सेफ ल्यान्डिङतिर गराउनुपर्छ भनेर आज नेपालमा बस्ने मात्रको होइन, ती विदेशमा बस्ने प्रत्येक नेपालीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु भनेदेखि तपाईँहरू आफ्नो आफ्नो ठाउँमा, आफ्नो आफ्नो ठाउँबाट यो सरकारलाई सहयोग गर्नुहोस्। आफ्नो आफ्नो ठाउँबाट चाहिँ कुन रूपले हुन्छ, शैक्षिक, प्राज्ञिक, तपाईँको चाहिँ आर्थिक, राजनैतिक, सामाजिक, कुन रूपले हुन्छ यो सरकारलाई सहयोग गर्ने वातावरण बनाउनुहोस् है। विदेशमा बस्ने नेपालीहरूलाई पनि म त्यो अनुरोध गर्न चाहन्छु। र तपाईँसँग के सहमत छु, मलाई पनि के लाग्छ भनेदेखि अविलम्ब 24 घन्टाभित्र शक्तिशाली आयोग बनाउने त्यो र मुद्दा हाल्ने प्रवृत्ति जुन छ, म एक दुईवटा उदाहरण चाहिँ यहाँ चाहिँ मतलब राखौँ। म तराईमा चाहिँ वीरगन्जमा जन्मेको, तराईतिरको एउटा भनाइ के छ भनेदेखि त्यहाँ करैत र गौमन भन्ने गोमन कोब्रा पाइन्छ। अनि बुढापाकाहरूले के भन्छन् भनेदेखि तिमीले जतिसुकै थिची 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 त्यसको टाउको कुल्चेर अब यो मर्यो भनेर छोडेर गयौँ भने पनि हेर्नु है परबाट यसले पुच्छर हलाएको छ कि छैन, अर्थात् त्यो पुच्छर अलिकति पनि हल्लिएको सङ्केत छ भनेदेखि यो सर्प फेरि बिखालु भएर आउन सक्छ। त्यसैले तिमीले त्यसको फन, त्यसको टाउको कुल्चिदिए अब यो केही हुँदैन भनेर ढुक्क नरहनुहोस्। अर्थात् समूल त्यो प्रवृत्तिलाई नाश गर्नुपर्छ एउटा। अर्को मेरो आदरणीय गुरु, स्वर्गीय गुरु अब एउटा चाहिँ बिसी मल्लले मलाई पढाउनु भएको, अहिले त गुरु अहिले जीवित हुनुहुन्छ, लोकराज बराल सर। उहाँहरू के भन्नुहुन्थ्यो भनेदेखि जुन मुलुकमा पुच्छरले कुकुर हलाउँछ नि त्यहाँ के बुझ्नु भनेदेखि त्यहाँ अन्याय छ, अत्याचार छ, भ्रष्टाचार छ र यो भ्रष्टाचार गराउनमा नेता जति जिम्मेवार छ त्योभन्दा बढ्ता भ्रष्ट प्रशासकहरू हुन्छन्। हेर्नुहोस्, त्यसैले यी पक्षहरूबाट पनि अहिलेको यो सरकार सजग सतर्क हुनुपर्छ र जेएनजी पुस्ताहरूलाई त के अपिल गरेर आह्वान गर्छु भनेदेखि तपाईँहरू देश निर्माणको काममा सबैलाई एकजुट भएर अपिल गर्नुहोस्, जानु सबै पार्टीका नेताहरूसँग कुरा गर्नुहोस्, हाम्रो योजना यो, हाम्रो भिजन यो, तपाईँले यसो गर्नुहोस् उसो गर्नुहोस् के छ भनेर त्यो छलफल गर्दा बिग्रिँदैन। र मान्छे छान्नुहोस् प्लिज, मापदण्ड बनाउनुहोस्, मान्छे छान्नुहोस्, मान्छे राम्रो योग्य व्यक्ति तपाईँले छान्नुभयो भने जसो अहिलेका मन्त्रीहरू छन्, थाहा छैन भोलि यिनीहरू गएर फेरि सुखी नेपाली समृद्ध नेपाल भन्दै चाहिँ मतलब चाहिँ भोलि चाहिँ सुशीला कार्कीको घरबाट तपाईँको यो चाहिँ कुलमान घिसिङको घरबाट रामेश्वर खनालको होइन।
त्यो चाहिँ नगर्लान्। अब चाहिँ यही स्थितिमा फागुन 21 मा चुनाव हुन्छ।
हजुर अलि गाह्रो छ, म प्रष्ट रूपले भन्छु, मलाई त्यस्तो लाग्छ। राष्ट्रिय अठोट भएर सबजना एकजुट भयो भने त्यो परिदृश्य एउटा हुन्छ, त्यो सँगसँगै अन्तर्राष्ट्रिय सहयोगको वातावरण कस्तो हुन्छ त्यो पनि एउटा छ।
अर्को संविधान संशोधन बिना तपाईँको त्यो चुनावमा जान्छ त? चुनाव हुन्छ? यही अवस्थामा चुनाव हुन्छ, यही प्रक्रियामा चुनाव हुन्छ, यही खालको चुनाव हुन्छ?
म त व्यक्तिगत रूपले भन्नुहुन्छ भनेदेखि त्यो पुरानै प्रतिनिधि सभा जोगाएर त्यही मान्छेहरूको अनुहार ल्याउने हो भने के अर्थ आयो त?
चुनाव किन गर्नु पर्यो?
के अर्थ आयो? म आफै पनि भन्छु। त्यसैले
अब संविधान संशोधन गर्नेतिर लाग्नु पर्यो।
संविधान संशोधन गर्नतर्फ लाग्न पर्यो। र यी हेर्नुहोस् त, मतलब त्यो आठ दलको के प्रमुख सचेतकहरूको वक्तव्य आयो, हेर्नुहोस् अचम्म के लाग्यो भने
त्यो त खाइरहेको पद जोगियोस् भन्ने अपेक्षा स्वाभाविक हो उहाँहरूको,
होइन ठिक हो, माने मैले यो बोलिराख्दाखेरि यसको प्रभाव के पर्छ भन्ने कुरो त म पनि अलिकति के अनुमान गर्छु भनेदेखि जो निरङ्कुश र तानाशाही प्रवृत्तिका समर्थकहरू छन्, जो दासहरू छन्, उसलाई यो कुरो मन पर्दैन। उनीहरूले मलाई आलोचना गर्लान्, भोलि के गर्लान् त्यो मलाई थाहा छैन, जे पनि गर्न सक्छन्, तर मलाई यो थाहा छ यो परिणाम यस्तो पनि हुनसक्छ भने जस्तै त्यो प्रमुख सचेतकहरूले केपी नेतृत्व र चाहिँ मतलब यो शेरबहादुर देउवा नेतृत्वकोले यस्तो नरसंहार गरेको एक लाइन लेख्न पर्दैन, अनि के जनाउँछ त?
लेखेनन्।
ए सारा नेपाली जनता मूर्ख बेकुफ, तिमीहरू मात्र जान्ने, तिमीहरू मात्र पढे लेखा। यसैले दिल खोलेर यो भएको नरसंहारप्रति माफी माग्नै पर्छ र जो संलग्न छैन उनीहरूले यो सरकारलाई दोष दिनै पर्छ र पहिला थुन्ने अनि सुन्ने र एकदम शक्तिशाली आयोग गठन गर्नै पर्छ। र अहिले पनि सरकारले त आग्रह राख्नु भएन।
अब भ्रष्टाचारलाई अन्त्य गर्नका लागि भ्रष्टलाई तलाउने गरी शक्तिशाली आयोग बनाउने एउटा पाटो भयो, बनाउनै पर्यो। अहिलेसम्म सरकारले गरेका छन्, त्यसतर्फ अगाडि चाँडो बढ्न पर्ने आवश्यकता छ। नभए जेएनजीहरू युवा पुस्ताले मात्रै होइन, अन्यले पनि त्यसै छोड्नेवाला छैनन् भनिसकेका छन्। अब पनि गरेनौ भने फेरि फेरि आगो बोल्यो भने अहिले त घरका यी केही केही मान्छेका घरमा गए, केही घरमा केही नेताका घरमा गए, भोलि सबै कहाँ जानेछन् उनीहरूले भनिसकेका छन्, थ्रेट गरिसकेका छन्। अर्को कुरो सँगसँगै इतिहास मेटिने गरी नरसंहार भयो नि, सार्वजनिक धन सम्पत्ति क्षति भयो, यसलाई के गर्ने?
अब सब यसको दुःखद पाटोको सन्दर्भमा भन्नु पर्दाखेरि आन्दोलन र क्रान्ति चाहिँ सरल बाटोबाट कहिले पनि हिँड्दैन, अलिकति बाङ्गोटिङ्गो भइहाल्छ।
होइन, सरल बाटोबाट हिँड्दैन, तर सिंहदरबार, संसद, राष्ट्रपति भवन लगायतका जति खरानी भयो नि,
तर यो जुन भयो हो, तर त्यही म भन्दैछु, यो जुन भयो असाध्यै दुःखद हो, यो खेदजनक घटना हो, यसको पनि छानबिन हुनुपर्छ। यसमा मै दोषी छु भने मलाई पनि समातेर उसमा चाहिँ राख्नै पर्छ। म कुनै पार्टीको छु भनेदेखि त्यो पार्टीको अनुहार हेरेर होइन, त्यहाँ कुन पार्टीको कार्यकर्ता थियो कि घुसपेटिया थियो कि माने त्यस्तो तत्त्व थियो कि त्यो तत्त्वहरूको चाहिँ गर्नै पर्ने हुन्छ। र म यसमा चाहिँ एउटा अनुरोध के गर्छु भनेदेखि म विश्वविद्यालयमा कार्यरत हुँदाखेरि मैले यो आरोप लगाउने हिसाबले भनेको होइन हो कि त्यहाँ एउटा चाहिँ कस्तो छ भनेदेखि तपाईँको चाहिँ प्रमाणपत्रहरू जाँच्ने एउटा शाखा छ। त्यो प्रमाणपत्र चाहिँ नक्कली नेपालको कुन संस्था छैन, नाम नलु, त्यहाँ भएका मान्छेहरूको प्रमाणपत्र नक्कली नभेटेको।
दुई चारजना होला, सबैजना म भन्दिनँ। अर्थात् भन्न खोजेको कुरो यो अवस्थामा अहिले इमान्दार प्रहरी पनि त छन् नि, जो हिजो रिटायर भएका, जो देशभक्त छन्, न्यायाधीशहरू पनि त छन् नि, जो कि हिजोकैदेखि व्यथितिको विरुद्ध बोले बोले छन्, बोले बोले छन्, मिलिट्रीमा पनि छन्, स्वास्थ्य क्षेत्रमा छ, शिक्षा क्षेत्रमा छ, विभिन्न आर्थिक क्षेत्रहरूमा छ। हो, त्यस्तोहरूलाई लिएर यो कसरी चाहिँ मतलब जान सकिन्छ भन्ने कुरोमा यो सरकार गम्भीर त हुनैपर्छ र सबलाई अपिल गर्नैपर्छ, आग्रह पूर्वाग्रह नराखेर यो गर्नैपर्छ। र मूलत उनीहरूभन्दा पनि म आफूलाई जनताको प्रतिनिधि भन्ने राजनैतिक दलहरूको नेतृत्वले, खास गरी अहिलेका जो नेतृत्वहरू छ नि, उनीहरूले के गम्भीरतापूर्वक विचार गर्न पर्यो भनेदेखि अब त हाम्रो बेला आयो है, अब हस्तान्तरण गर्नु पर्यो, नम्बर एक।
अब नेतृत्वले छोड्न पर्यो, हस्तान्तरण गर्नु पर्यो।
नम्बर दुई, बनाऊ त्यो आयोग बनाऊ, हामी पनि सहयोग गर्छौँ, हाम्रो समर्थन गर्छौँ। यदि म पर्छु भने मलाई पनि राख, तर यो बनाऊ, यो गर। यसरी गरेनौ भनेदेखि नेताहरूको भित्र, नेपालभित्र रहेका सम्पत्तिहरू र बाहिर रहेका सम्पत्तिहरू पनि नेपालभित्र ल्यायो भने डढेको रुपियाँको हिसाब किताब राख्ने हो भनेदेखि त्यसले त यो विध्वंस जुन भयो संरचनाहरू, त्यो गलत कुरो हो, त्यो ठिक कुरो होइन। त्यसको चाहिँ के हो, तर त्यस्ता कति संरचनाहरू फेरि नयाँ ढङ्गले बनाउन सकिन्छ। त्यसैले शक्तिशाली आयोग बन्नै पर्छ। थुन र पहिला थुन्ने अनि सुन्ने चाहिँ जानुपर्छ। ए वकिलले मुद्दा हाल्छ कि यो कानुनमा छैन कि भन्ने त्यो भावनातिर जानु हुँदैन। नेपालमा परिवर्तन साँच्चै कि चाहने हो, नेपाली जनताको प्रगति साँच्चै कि चाहने हो, सुशासन साँच्चै कि चाहने हो, भ्रष्टाचारको अन्त्य साँच्चै कि गर्ने हो भनेदेखि यो नगरिकन हुँदैन। 36 सालपछि के भयो त, 46 सालपछि के भयो त, 62 63 पछि के भयो? मेरो जिल्लाको एउटा उदाहरण दिउँ, विषय वा प्रसङ्गलाई अर्को अर्थ नलागोस्। पर्सा जिल्ला जो पञ्चायतमा तपाईँको चाहिँ मतलब चाहिँ स्मगलर के के भनेर हामी चिन्थ्यौँ, ती सर्लक्क नेपाली काङ्ग्रेसमा आए। नेपाली काङ्ग्रेसले
पार्टीमा प्रवेश गरेपछि सबै छुट, यो खालको प्रवृत्ति पनि अन्त्य हुनु पर्यो।
त्यहाँ त्यो अहिले पनि छ
अहिले पनि त्यो प्रवृत्ति छ,
हो। यसैले के भन्न खोजेको भनेदेखि यहीँनिर आएर लिडरसिपको कुरो के हुन्छ भनेदेखि जेलभरि बस्दाखेरि 20औं वर्ष त्यो श्रीमतीले नेल्सन मण्डेलालाई साथ छोडेन, रहिरह्यो। तर जब नेल्सन मण्डेला राष्ट्रपति भयो, ती महिलाले भ्रष्टाचार गर्न थालिन् भन्ने आरोप आएपछि नेल्सन मण्डेलाले नमस्कार अब डाइभोर्स गर्छु भनेर डाइभोर्स गरेर अर्कै मुलुकको विधवासँग बिहा गर्नुभयो नेल्सन मण्डेलाले।
त्यो हो नि, त्यो हो देशप्रतिको इमान्दार व्यक्ति।
यी इमान्दारी, यी नेताहरू खोइ आफ्नो श्रीमती मन्त्री छ, जति अपराध गरे पनि त्यहाँ छुट
छुट सँगसँगै साथमा जाने र साथ दिने, त्यसका लागि साथ दिने, अन्त्यका लागि नै साथ दिने भ्रष्टाचारका लागि हुन्छ।
हुने, यस्तो पनि हुन्छ। अनि हो, अनि
समय पनि हाम्रो सकिएको छ। यहाँले महत्त्वपूर्ण समय दिएर महत्त्वपूर्ण विचार राख्नुभयो। समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
बस यहाँहरूलाई पनि धेरै धन्यवाद। फेरि पनि अब यहाँहरूलाई केही त्यस्तो लागेको छ भनेदेखि नेपाली जनताको दुःखहरूलाई यसरी अभिव्यक्त गर्ने यो माध्यम चाहिँ रहिरहोस् भन्ने चाहिँ अनुरोध गर्दै बिदा हुन्छु।
अवश्य अवश्य, हस्, नमस्ते।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो राजनीति शास्त्री समाजका अध्यक्ष प्रोफेसर बिजयसिलवाल। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्कपन्त पनि बिदा हुन्छु। नमस्कार।